एउटा किर्नु मजाले भैँसीको पीठमा बसेर खाएछ, अगाएर झरेछ। के भयो भने भैँसी खाएको यस्तो भयो भनेछ। तैँले भैँसी खाइस् त भने खाएँ, खाएकै हो, उसले भैँसी खाएकै हो, तर भैँसीले थाहा पाएन, कुरो त्यति हो।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
एउटा तिलके गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफो देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको बर गोरु परेछ, घड्याप्प जुधेको बुढो तिलके गोरुको सिङ भाँचिदियो। तिलकेलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुझ्न सकेन। यी तिलकेहरू पनि त्यस्तै हुन्, यिनले फाँफो गर्दै गर्छन्, फुक्लिएको सिङ लिएर हिँड्दै गर्छन्।
गजब बेइज्जती है।
बाको कानमा जाने, बा आमा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्। बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम, चण्या भइसक्यो, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। अनि आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसे।
र एकजना बाउले चाहिँ एउटा छोरालाई चाहिँ बडो कडाइ गर्छु भनेर चाहिँ यो छोरालाई चाहिँ एउटा ढाँट छ, यसलाई ढाँट्न दिन्न, ढाँट्न नदिने यन्त्र ल्याउँछु भनेर लाइट डिटेक्टर रोबोट चाहिँ किनेर ल्याएछन्। र अनि छोरालाई चाहिँ सोधेछन्, बाबु तैँले आज दिउँसो के गरिस् भनेर सोधेछ। अब मैले होमवर्क गरेँ भने अनि त्यो लाइट डिटेक्टर रोबोटले के गर्छ, झुटो बोल्यो भने प्याट्ट गाला हिर्काउँदो रहेछ। छोराले प्याट्ट गाला हिर्कायो, तँलाई फटाले झुटो बोलिस् रोबोट गर्यो भने। त्यो होइन, म साथी कहाँ गएको थिएँ, कुन साथी भने हरि कहाँ भने फेरि प्याट्ट हिर्कायो, फेरि झुटो बोल्यो। त्यसपछि होइन म गर्लफ्रेन्डसँग घुम्न गएको थिएँ भने, अनि तँलाई पाजी तँ गर्लफ्रेन्डसँग घुम्न जाने, तेरो उमेरमा त मलाई गर्लफ्रेन्ड पनि थाहा थिएन भने चाहिँ बाउको गाला प्याट्ट हान्नु। अनि त्यो सुनेर चाहिँ आमा हाँसिछन्, हो छोरो त तपाईँकै हो भने, अनि आमाको गाला प्याट्ट।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
भैँसी गोठ पनि भएको, गाई गोठ पनि भएको, खेत बारी भएको, फलफुल बारी भएको, सुन्तला घारी भएको, केरा घारी भएको, स्याउ घारी भएको, त्यस्तो घर परिवारमा मिल्न आएको थियो। यत्रो बारीको सुर्को बोकेर नि, दुई माना कोदो फल्ने सुर्को बोकेर यत्रो परिवारमा आएको थियो। यो परिवारको हिस्सेदार भएको थियो, छुटेर गयो। अहिले बिचरा त्यो सुर्को काङ्ग्रेसका बन्धक राखेर काम चलाइरहेको। अब बिस्तारै माओवादीको के हुन्छ मैले भनिरहनु परेन।
يا أخي دوس دوس عندي خوش فصلة، يا أخي تفوز تفوز والله خوش رقصة، يا أخي دوس دوس.
काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बियो टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेन्जीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेन्जीहरू, जेन्जी यस्ता जेन्जी लौरो टेकेर हिँड्ने जेन्जीहरू।
गजब बेइज्जती है।
मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
يا أخي دوس دوس عندي خوش فصلة، يا أخي تفوز تفوز والله خوش رقصة، يا أخي دوس دوس عندي خوش.
जोगी कहाँ गएछ एउटा मुसो, मलाई त बिरालाले खान आँट्यो, बिरालोले त देख्नै हुँदैन, खाइहाल्छ। प्रभु मलाई बिरालै बनाइदिनु पर्यो, त्यसो भए त खाँदैन। तथास्तु भनेर बिरालो बनाइदिएछ। फेरि बिरालोले अलिक ठुलो खालको कुकुरले झम्टिएछ, भागेर जोगी कहाँ पुग्यो, मलाई त यत्रो ठुलो कुकुरले झम्टियो हजुर, खाने भयो, मलाई त ठुलो खालको कुकुर बनाइदिनु पर्यो, जक्खु कुकुर बनाइदिएछ। अलिक पछि एउटा चितुवा सितुवा भन्छ, त्यो चितुवाले झम्टिएछ, भागो त्यहाँबाट फेरि जोगी कहाँ पुग्यो, चितुवा बनाइदिनु पर्ने रहेछ हजुर, नत्र त चितुवाले त खाने रहेछ नि मलाई त, चितुवा बनाइदियो। त्यसपछि चितुवा बनाइदिएपछि ठुलो बाघ सिंह के भेट्यो, त्यसले झम्ट्यो, ल मलाई त सिंह बनाइदिनु पर्ने रहेछ। सिंह भएपछि यसो विचार गरेछ, बल छ, तागत छ, नङ्ग्रा छन् यति लामा, दारा छन् बलिया, अब यही जोगी किन नखाने, भोक लागिरहेको छ बेकार, अब योभन्दा माथि मलाई कसैले केही गर्न सक्ने होइन, मलाई किन चाहियो जोगी, मुसोबाट सिंह हुँदासम्म पो जोगी चाहियो त, सिंह भएपछि मलाई अब के भयो, कसको डर, त्यसकारण अब यही जोगी खान्छु भनेर यसो हेरेर भङ्ग झम्टिन खोज्दा पुनः मुसीको बाबा भनेर हतार हतार फेरि मुसै भइजा भनेर छिटो छिटो जोगीले भन्यो। प्रचण्डलाई यत्रो पार्टीको छेउमा बस्ने अध्यक्ष बनायो, तर तैँलाई किन नखाने भनेर जम्मा जम्टिएपछि बिस्तारै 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 मुसो हुनु भनेको छ।
يا أخي دوس دوس عندي خوش فصلة، يا أخي تفوز تفوز والله خوش رقصة، يا أخي دوس دوس عندي خوش فصلة، يا أخي.